यो छिटो पनि छ, सजिलो पनि छ र फोहोर पनि हुँदैन धेरै। अनि भाँडा माझ्न पनि एकदम सजिलो छ।
बिजुलीमा खाना चाहिँ पकाउन सबभन्दा सस्तो भइसक्यो, उत्पादन पर्याप्त मात्रामा भइसक्यो र सरकारले या नेपाल विद्युत प्राधिकरणले गर्नुपर्ने काम चाहिँ के हो त, यो डिस्ट्रिब्युसन सिस्टम चाहिँ पर्याप्त मात्रामा चाहिँ यसलाई अपग्रेड गर्नु पर्यो, रिभ्याम्प गर्नु पर्यो हैन, ताकि यसले लोड धान्न सकोस्। र यसो भयो भने चाहिँ के हुन्छ त, आफ्नो देशमा अहिले वर्षेनी हामीहरू चाहिँ यो अहिलेको हिसाबमा गऱ्यो भने 60 अरब जति जान्छ ग्यासमा आयात गर्नलाई। त्यो 60 अरब अहिले जुन इन्टरनेसनल मार्केटमा ओइल प्राइसेसको बढेर गइरहेछ र यो चाहिँ कारणले गर्दाखेरि यो त 60 अरब विदेश जाने नेपालमै रहन्छ।
ग्यासमा चिया पकाउन त्यही 3 मिनट जति लाग्छ भने यहाँ 1 मिनटमा पाक्छ। ग्यास ल्याउनको झन्झट पनि हुँदैन। अझ सरकारले यसमा पनि अलिकति महसुस अलिकति कम गरिदिएदेखि अझ राम्रो हुन्थ्यो। सबैले चाहिँ बाल्न सोच गर्न सक्थ्यो, किनभने सबैको मनस्थिति कस्तो परिरहेको छ भने बिजुली धेरै जान्छ, अनि त्यही भएर जसले पनि बिजुली धेरै जान्छ हामीले बाल्न सक्दैन भन्ने कति सुनिरहेको छु कि मैले।
बिक्री वितरण चाहिँ राम्रो भइरहेछ अहिले हैन। इन्डक्सन र इन्फ्रारेडको माग पनि राम्रो नै छ। इन्डक्सनमा चाहिँ विभिन्न प्रकारको भाँडाहरू लाग्ने गर्छ। जस्तो हजुरले चाहिँ फ्ल्याट बेस भएको, इन्डक्सन बेस भएको हुन्छ फ्ल्याटमा, त्यो वाला भयो। अनि स्टिलको र फलामको 3 टाइप्सको भाँडाहरू चाहिँ युज गर्न सक्नुहुन्छ। जस्तो अब सिङ्गल र डबल दुईटै टाइपको आउँछ इन्डक्सन आउँदाखेरि। अब डबल युज गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने हजुरको घरमा अलिकति बढी वाट चाहिन्छ। जस्तो सिङ्गलको चाहिँ म्याक्सिमम what भनेको 2000 हुन्छ भने अब डबलमा 5000 सम्म जान सक्छ। त्यो हुँदाखेरि चाहिँ हजुरको घरको इलेक्ट्रिसिटी पावर कति छ त्यो अनुसारमा डिपेन्ड गर्छ त्यसमा।
अहिले 2022 सालमा हामी हेर्दाखेरि अब यदि मट्टीतेलमै खाना पकायो भने तपाईँलाई चाहिँ झन्डै झन्डै 2500 रुपियाँ लाग्छ महिनाको, र ग्यासमा पकायो भने चाहिँ के हो त झन्डै चाहिँ 1850 जति लाग्छ। र अहिले नयाँ प्रविधि आएको छ, इन्डक्सन कुकटप भन्छ, जसको कार्यक्षमता ऊर्जा दक्षता एकदम बढी छ, झन्डै नै 80-85% यसको ऊर्जा दक्षता छ। यसमा पकायो भने 900 रुपियाँ मात्र पर्छ। त्यो 5 एम्पियरको क्यापेसिटीले विद्युतीय चुलोमा खाना पकाउनलाई चाहिँ अलि चाहिँ के हो गाह्रो छ। कमसेकम 15 एम्पियरको चाहिँ विद्युतीय के हो कनेक्सनहरू चाहिँ दिनुपर्छ।